पानीको समस्या यो कुनै नौलो कुरा होइन, तर आज हामी एउटा यस्तो वैज्ञानिक लेखलाई हेर्दैछौँ जसले के देखाउँछ भने आज हामीले जुन चुनौतीहरू सामना गरिरहेका छौँ त्यसको अनुमान दशकौं पहिले नै गरिएको थियो।
यो समस्याको जरा सोचेभन्दा धेरै गहिरो छ। कुरा हो सन् 1964को, जब युनेस्कोले विश्वको पानी आपूर्तिबारे एउटा निकै गम्भीर चेतावनी दियो। यसले के देखाउँछ भने वैज्ञानिकहरूले यो सङ्कट आउँदैछ भनेर दशकौं पहिले नै देखेका थिए।
ल, यो विश्लेषणमा हामी पाँच मुख्य कुराहरूमा ध्यान दिनेछौँ। 1964को त्यो चेतावनी के थियो, पानीको माग बढ्नुका कारणहरू के के हुन्, पृथ्वीमा लुकेको पानीको अवस्था, पानीको गुणस्तरको सवाल र अन्त्यमा विज्ञानलाई गरिएको आह्वान।
ल, अब सुरु गरौँ है त। हामी 60 वर्षभन्दा पनि पछाडि जाँदैछौँ। त्यति बेला वैज्ञानिकहरूले के देखेका थिए र उनीहरूको चिन्ता कति दूरदर्शी थियो भनेर हेरौँ न।
त्यो समयमा यो लेख एक हिसाबले नयाँ खालको वैज्ञानिक लेखन नै थियो। यो खालि अनुसन्धान मात्र थिएन, बरु संसारले सामना गरिरहेका ठूला चुनौतीहरूलाई सम्बोधन गर्ने एउटा प्रयास थियो। भन्नुको मतलब, वैज्ञानिकहरूले समसामयिक समस्याहरूबारे खुलेर कुरा गर्न थालेका थिए।
अब प्रश्न उठ्छ, पानीको माग आखिर किन लगातार बढिरहेको छ त? हो, यही मूल प्रश्नलाई सन् 1964को त्यो लेखले केलाएको थियो। यसले समस्याको जडसम्म पुग्ने कोसिस गरेको थियो।
त्यहाँका लेखकहरूले पानीको बढ्दो मागका पाँच मुख्य कारणहरू औँल्याएका थिए। पहिलो, विश्वको जनसङ्ख्या वृद्धि। दोस्रो, मानिसहरूको जीवनस्तरमा सुधार। तेस्रो, खाना उब्जाउनका लागि सिँचाइको बढ्दो आवश्यकता। चौथो, नयाँ उद्योगहरूको सृजना र विस्तार। र पाँचौं, तीव्र सहरीकरण। यी सबै कुराहरू मिलेर पानीको खपतलाई ह्वात्तै बढाइरहेका थिए।
र यो चेतावनी कति गम्भीर थियो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। उनीहरूको अनुमान के थियो भने अबको 20 वर्षमै पानीको माग ठिक दोब्बर हुनेछ। सोच्नुहोस् त, सन् 1964मा बसेर 1984सम्ममा पानीको आवश्यकता डबल हुन्छ भन्नु कति ठूलो कुरा थियो।
ल, मागको समस्या त छँदै थियो, तर आपूर्तिको अवस्था के त? त्यो लेखले पृथ्वीमा लुकेर बसेका पानीका स्रोतहरूको पनि खोजी गर्यो, जहाँ सायद समाधानको कुनै सम्भावना थियो कि।
त्यो लेखले दुई मुख्य स्रोतहरू बीचको भिन्नता देखाउँछ: सतहको पानी, जुन हामी देख्छौँ, र भूमिगत पानी, जुन अदृश्य छ। सतहको पानी कम मात्रामा भए पनि कति छ भन्ने हामीलाई थाहा छ, तर भूमिगत पानी, जुन निकै ठूलो स्रोत हो, त्यसको मात्राबारे त कुनै अनुमानै थिएन। यो एउटा ठूलो रहस्य थियो।
त्यसैले त वैज्ञानिकहरू एकदमै आधारभूत प्रश्नहरू सोधिरहेका थिए, जस्तै यो विशाल भूमिगत पानी वास्तवमा आउँछ कहाँबाट? यसको मूल स्रोत के हो?
अनि यो जमिनमुनि कसरी बग्छ? यसको गति कस्तो छ? कुन दिशामा जान्छ? यो एकै ठाउँमा स्थिर छ कि गतिशील? यी कुराहरू नबुझिकन यसको प्रयोग गर्न त खतरनाक हुन सक्थ्यो नि।
र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो फेरि भरिन्छ कसरी? के हामीले यसलाई जति छिटो प्रयोग गरिरहेका छौँ, यो त्यति नै छिटो नवीकरण हुन्छ त? यी प्रश्नहरूको उत्तर बिना यो स्रोतको दिगो प्रयोग त असम्भव नै थियो।
अब कुरा यतिमा मात्रै सकिँदैन। एउटा अर्को तहको जटिलता पनि थपिन्छ। समस्या पानीको मात्राको मात्र थिएन, बरु यसको गुणस्तरको पनि थियो र यो पक्षले चुनौतीलाई अझ गम्भीर बनाइदियो।
वास्तवमा प्रकृतिमा शुद्ध H2O अर्थात् पानी पाउन लगभग असम्भव छ। नदी होस् वा वर्षा, त्यो पानीमा सधैँ अरू केही तत्त्वहरू घुलिएका वा मिसिएका हुन्छन् र यो सामान्य लाग्ने रासायनिक तत्त्वको असर चाहिँ निकै ठूलो छ।
जस्तै सिँचाइलाई हेरौँ न, यो भोकमरीको समाधान हो, तर यसले अर्को समस्या पनि ल्याउन सक्छ। कसरी भने सिँचाइको पानीले माटोमा थोरै थोरै गर्दै नुन जम्मा गर्छ। जब पानी सुकेर जान्छ, नुन त्यही माटोमा रहन्छ र समय बित्दै जाँदा त्यही नुनको मात्रा बढेर माटोलाई नै विषाक्त बनाइदिन्छ।
त्यति बेला जुन समाधानहरू सोचिएको थियो, त्यसका पनि आफ्नै जोखिमहरू थिए। जस्तै माटोबाट नुन पखाल्ने प्रक्रियाले भूमिगत पानीको गुणस्तरमा कस्तो असर पार्छ त? यो प्रश्नको जवाफ कसैसँग थिएन। मतलब एउटा समस्या समाधान गर्दा अर्को नयाँ समस्या सृजना हुने खतरा थियो।
त्यसो भए यति धेरै प्रश्न र चुनौतीहरूका बीचमा त्यो लेखले अगाडिको बाटो के देखायो त? जवाफ एकदमै स्पष्ट थियो, विज्ञान। समस्याको समाधान अन्ततः वैज्ञानिक अनुसन्धानमै लुकेको थियो।
त्यहाँ एउटा निकै शक्तिशाली कुरा भनिएको छ।
त्यो किनभने वैज्ञानिकहरू र वैज्ञानिक आविष्कारहरूले नै यी समस्याहरू सृजना गरेका हुन्, जसलाई उनीहरूले नै समाधान गर्न सक्छन्। यो एक हिसाबले जिम्मेवारीको स्वीकारोक्ति पनि हो र आशाको किरण पनि।
र त्यसैले लेखको अन्तिम निचोड के थियो भने जलविज्ञान अर्थात् पानीको वैज्ञानिक अध्ययनमा एउटा निरन्तर र समन्वित वैज्ञानिक अवलोकन र अनुसन्धान कार्यक्रमको खाँचो छ। भन्नुको मतलब यो समस्यालाई हचुवाको भरमा होइन, तर एउटा सङ्गठित वैज्ञानिक प्रयासबाट मात्रै समाधान गर्न सकिन्छ।
विज्ञानको लागि त्यो आह्वान सन् 1964मा गरिएको थियो। अब 60 वर्षभन्दा बढी समय बितिसक्यो। एउटा गम्भीर प्रश्न उठ्छ, के हामीले ती उत्तरहरू साँच्चै फेला पारेका छौँ त?